ल नमस्कार, आज हामी बीबीएस फोर्थ इयरको लागि युनिट 3 बाट यहाँनिर हामीलाई इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने, पछिल्लो चरणमा हेर्ने हो भने यहाँबाट 10 मार्क्समा चाहिँ न्युमेरिकल र यहाँनिर 2 मार्क्सको थ्योरी पनि आउने गर्छ र कहिलेकाहीँ चाहिँ 10 मार्क्सको आएन भने 2 मार्क्सको थ्योरी, 2 मार्क्सको न्युमेरिकल पनि आउने गर्छ है। यो युनिट 3 छ। यहाँनिर हामीलाई इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटी छ हाम्रो यहाँनिर सेक्युरिटी ट्रान्जेक्सन भनेर। यो चाहिँ हामीले च्याप्टर 2सँग, हामीले च्याप्टर 2मा जुन सेक्युरिटी मार्केट भनेर डिस्कस गरेको थियौँ त्यो सेक्युरिटी मार्केटसँग चाहिँ यो चाहिँ रिलेटेड छ। र हामीले सेक्युरिटी मार्केटमा चाहिँ हामीले मार्केटले कस्तो बिहेभियर गर्छ त हैन, मार्केटको कन्डिसन कस्तो हुन्छ त भन्ने कुराको बारेमा डिस्कस गरेको थियौँ। र हामीले मार्केटको बारेमा एउटा what is market भन्ने बारेमा डिटेलमा डिस्कस गरेको थियौँ। अब मार्केट भनेको चाहिँ कुनै बायर र कस्टमर बिच अथवा होइन यहाँनिर बिच कुनै कहीँ कतै है गुड्स अर सर्भिसको यहाँनिर ट्रान्जेक्सन हुन्छ होइन, ट्रान्जेक्सन अकर्ड हुन्छ नि, त्यसलाई चाहिँ हामीले मार्केट भनेको थियो। र मार्केट भनेको कुनै पनि कस्टमर र बायर बिच मिट भएर कहीँ कतै भेट भएर ट्रान्जेक्सन अकर्डलाई मात्र मार्केट भन्दैन। अरे मोडर्न कन्सेप्ट अनुसार चाहिँ अहिले मार्केट भनेको है, अब मार्केट भनेको कुनै बायर र सेलर बिच भेट हुनै पर्छ भन्ने छैन है। कुनै डिभाइसको माध्यमबाट, कुनै सिस्टमको माध्यमबाट पनि, जस्तो अहिले दराज बा के भन्छ घरमै बसेर मान्छेले कुनै एउटा होइन ल्यापटपबाट या मोबाइलबाट या कुनै डिभाइस प्रयोग गरेर पनि गुड्स अथवा सर्भिसको यहाँनिर ट्रान्जेक्सन गर्न सक्छ है। अब त्यो चाहिँ एउटा सिस्टम हो है। त्यसो भए अब यहाँनिर मार्केटको बारेमा अब मार्केटले कस्तो बिहेभियर गर्छ त भन्दाखेरि एउटा चाहिँ मार्केटले चाहिँ बुलिस होइन, एउटा चाहिँ बेरिस भनेर पढाएको थियो। बुलिस मार्केट भनेको चाहिँ सम फ्युचर डेटमा है, अब यहाँ मार्केटको ऊ चाहिँ के छ, बन्नेवाला छ भन्ने चाहिँ जुन हाम्रो एक्सपेक्टेसन हो होइन, हामीलाई चाहिँ के आशा छ, मार्केटमा के हल्ला छ भने मार्केटमा सम फ्यु डेज पछि है मार्केट बन्नेवाला छ है, अपवर्ड ट्रेन्डमा जाँदैछ भने त्यो बुलिस मार्केट हो। र सम फ्युचर डेटमा मार्केट घट्नेवाला छ होइन, डाउनवर्ड हुँदैछ भन्ने भयो भने त्यो चाहिँ हामीले बेरिस मार्केट, मार्केटले दुईवटा किसिमको बिहेभियर गर्ने गर्छ भनेर हामीले बनाएको थियो। यहाँनिर हामीले लङ पोजिसन र सर्ट पोजिसन भनेर अझ डिटेलमा डिस्कस गरेको थियौँ। र यो साइडमा यस एक्सिस र यो साइडमा यहाँनिर ओ लेखेँ मैले, अनि यहाँ why axis र यहाँनिर हाम्रो प्राइस, मार्केटको प्राइस, यो चाहिँ टाइम। यहाँनिर आज मार्केटको प्राइस, एउटा कुनै स्टकको प्राइस यो लेभलमा छ, ल P0 लेभलमा छ र आज मार्केटमा त्यो उसको कुनै एउटा स्टकको प्राइस चाहिँ 200 रुपियाँ छ र सम फ्युचर डेटमा हामीलाई के एक्सपेक्टेसन छ भने सेयरको मूल्य बढ्नेवाला छ होइन, बुलिस ट्रेन्डमा जाँदैछ होइन, अपवार्डको ट्रेन्डमा मार्केट जाँदैछ भन्ने जुन एक्सपेक्टेसन हो, मार्केटको जुन हल्ला हो, त्यसलाई चाहिँ हामीलाई के भन्छ, बुलिस मार्केट। र हाम्रो एउटा एक्सपेक्टेसन के हुन्छ, आज केही होइन थोरै मूल्य भएको बेलामा हामीले के गर्ने, सेयर किनेर राख्ने, सम फ्युचर डेटमा सेयरको मूल्य बढ्छ भनेपछि हामीले के गर्ने, बेच्ने भनेको थियो। ल यो चाहिँ हाम्रो बुलिस मार्केट। बुलिस मार्केट भनेको यानि अपवर्ड ट्रेन्डमा जाने है, यस्तो मार्केटको बिहेभियरलाई चाहिँ हामीले बुलिस मार्केट भन्छ भनेर भनेको थियौँ। र अर्को आज यो लेभलमा P1 लेभलमा छ मार्केट, हेर्नु त यहाँनिर टप लेभलमा छ, एउटा कुनै हाई रेटमा छ, अप्टिमम लेभलमा छ र आज कुनै एउटा सेयरको मूल्य 800मा छ र सम फ्यु डेज पछि चाहिँ होइन त्यो मार्केटको मूल्य, त्यो स्टकको मूल्य चाहिँ घट्नेवाला छ भनेर एउटा मार्केटमा त्यो एक्सपेक्टेसन आइरहेछ। हाम्रो एक्सपेक्टेसन मार्केटमा अब सेयरको मूल्य घट्दैछ, डाउनवार्ड जाँदैछ भनेर जुन मार्केटको हल्ला अथवा जुन एक्सपेक्टेसन हो र जुन मार्केट घट्नेवाला ट्रेन्डमा छ, ल सम फ्युचर डेट पछि ल यस्तो बिहेभियरलाई चाहिँ हामीले के भन्छ, बेरिस भन्छ। ल मार्केट बढ्नेवाला छ या मार्केट घट्नेवाला छ, यो हेरेर हामीले चाहिँ के हेरेको थियो, एउटा कुनै स्टकको प्राइस चाहिँ हामीले डिटरमाइन गरिरहेको थियो भनेको स्टक बढ्दैछ या स्टक घट्दैछ है। र अब यहाँनिर हामीले टाइप्स अफ मार्केट भनेर नि डिस्कस गरेका थियौँ। टाइप्स अफ मार्केटमा हामीले चाहिँ के गरेको थियौँ, प्राइमेरी र सेकेन्डरी भनेको थियौँ। प्राइमेरी मार्केट भनेको यदि कम्पनीले इस्युज गरेको सेक्युरिटिजहरू चाहिँ है, यहाँनिर कम्पनीले अथवा अर्गनाइजेसनले होइन इस्युज गरेको सेक्युरिटिजहरू यदि इन्भेस्टरले पर्चेज गर्छ र ती दुईटा बिच कम्पनी र इन्भेस्टर बिच जुन ट्रान्जेक्सन अकर्ड हुन्छ त्यसलाई चाहिँ हामीले प्राइमेरी भनेको थियो। र सेकेन्डरी मार्केट भनेको चाहिँ त्यो जुन इन्भेस्टरले सेयर किनेको छ कम्पनीसँग हैन, कम्पनीसँग किनेको सेयर उसले पनि के भनेर किनेको, मैले केही सर्टन रेटमा किन्छु कम्पनीसँग र फ्युचरमा सेयरको मूल्य बढेपछि बेच्छु भनेर किनेको इन्भेस्टरले। त्यसो भए त्यो इन्भेस्टरले पनि आफूले किनेको सेयर मार्केटमा उसको मूल्य बढ्दै गएर फेरि बेच्यो। त्यो कसलाई बेच्छ भन्दा फेरि उसले कम्पनीलाई बेच्दैन नि, त्यो इन्भेस्टरले नि फेरि मार्केटमा अर्को अपर्च्युनिटी खोज्ने इन्भेस्टरलाई लगेर बेच्छ है, त्यो सेकेन्डरी मार्केटमा है। अब यहाँनिर कुन कुन बिच भयो त भन्दा सेकेन्डरी मार्केटमा इन्भेस्टर र इन्भेस्टर बिच ट्रान्जेक्सन अकर भयो। यदि इन्भेस्टर र इन्भेस्टर बिच ट्रान्जेक्सन हुन्छ भने त्यसलाई चाहिँ हाम्रो सेकेन्डरी मार्केट भन्छ अथवा त्यसलाई नेप्से भन्छ। र अर्को हामीले स्पट मार्केट र यहाँनिर हामीले के भनेर पढाएको थियो, फ्युचर मार्केट भनेर पढाएको थियो। अब स्पट मार्केट भनेको कस्तो हो भन्दा स्पट मार्केट भनेको बायर र सेलर बिच यहाँनिर के भयो, एग्रिमेन्ट भयो, कुनै एउटा गुड्स अर सर्भिसको लागि एग्रिमेन्ट भयो। भनेको मतलब एउटा पैसा तिर्न रेडी, एउटा पैसा लिन रेडी। अब यहाँनिर एउटा पैसा तिर्न रेडी, एउटा त्यो पैसामा दिन रेडी है, बायर र यहाँनिर सेलर बिच के भयो, एग्रिमेन्ट भयो। र त्यो एग्रिमेन्ट भए सँगसँगै त्यसको डेलिभरी पनि आज हुन्छ भने त्यसलाई स्पट मार्केट भन्छौँ। एग्रिमेन्ट पनि आजै गर्यो हैन, यहाँनिर डेलिभरी पनि आजै भयो भने त्यसलाई चाहिँ स्पट मार्केट भन्छ। फ्युचर मार्केट भनेको बायर र सेलर बिच भेटेर आज एग्रिमेन्ट भयो, भनेको मतलब यो सामान यतिमा किन्ने, अर्कोले यही रेटमा दिने भन्ने कुरा एग्रिमेन्ट भयो, एउटाले दिन रेडी, एउटा लिन रेडी है। र डेलिभरी चाहिँ फ्युचरमा हुने, एग्रिमेन्ट चाहिँ आज हुने। भनेको मतलब कहिले कहिले हुन्छ नि, जस्तो एउटा स्कुललाई एउटा स्कुल सञ्चालन गर्नको लागि त्यहाँ 20वटा कम्प्युटर चाहिएछ, तर त्यो कम्प्युटर आजै चाहिएको छैन, त्यो 20वटा कम्प्युटर एक महिनापछि चाहिरहेछ भने आजै हेर्न जानु पर्यो एडभान्समा हैन, कति साइजको लिने, कुन कम्पनीको लिने भन्ने हुन्छ नि त। ऊ गयो मार्केटमा गएर हेरेर आयो, ल ठिक छ मलाई यस्तो 20वटा पिस राखिदिनु, ट्याक्क म एक महिनापछि ल्याउँछु, ल आज गरौँ, कतिमा दिने, तपाईँ कतिमा दिने रेडी, म कति हैन कति उसमा रेडी, भनेको मतलब अब दुईवटा बिच एग्रिमेन्ट गर्छ र एग्रिमेन्ट आज गर्यो र त्यो डेलिभरी चाहिँ फ्युचरमा हुन्छ भने है त्यसलाई चाहिँ के भन्छ, फ्युचर मार्केट भन्छ। एउटा चाहिँ हाम्रो क्यापिटल मार्केट र मनी मार्केट। मनी मार्केट भनेको चाहिँ यदि अर्गनाइजेसनले एक वर्ष या त्योभन्दा कम समयको लागि सेक्युरिटिज इस्युज गर्छ भने त्यसलाई चाहिँ हाम्रो भन्छ मनी मार्केट। क्यापिटल मार्केट भनेको एक वर्षभन्दा बढी समय प्रयोग गर्नको लागि है, कम्पनीले अथवा अर्गनाइजेसनले एउटा पैसालाई एक वर्षभन्दा बढी समयको लागि है सेक्युरिटिजहरू इस्युज गर्छ भने त्यसलाई चाहिँ हाम्रो के भन्छ, क्यापिटल मार्केट भन्छ। र एउटा डोमेस्टिक मार्केट र अर्को हामीले इन्टरनेसनल भनेको थियो। डोमेस्टिक भनेको कुनै पनि एउटा राष्ट्रको कम्पनी अथवा टेरिटोरीभित्र कुनै एउटा अर्गनाइजेसनले है त्यहाँनिर कुनै एउटा सेक्युरिटिज इस्युज गर्छ भने त्यसलाई डोमेस्टिक भन्छ। एउटा कुनै एउटा इन्टरनेसनल कम्पनी आएर देशमा सञ्चालन भइरहेछ, त्यो कम्पनीले सेक्युरिटिजहरू इस्युज गर्छ भने त्यसलाई चाहिँ हाम्रो इन्टरनेसनल मार्केट भन्छ भनेर हामीले च्याप्टर 2 मा डिटेलमा डिस्कस गरेको थियौँ, डिटेलमा एनालाइसिस गरेको थियौँ है। तर मार्केटको बिहेभियर भनेको हामीले एउटा प्राइजमा र त्यहाँ हामीले के गरेको थियौँ, प्राइजको बेसमा है सेयरको मूल्य बढ्नेवाला छ या सेयरको मूल्य घट्नेवाला छ, त्यसबाट हामीले के गरेको थियौँ, मार्केटलाई डिटरमाइन गरेको थियौँ, मार्केटलाई एनालाइसिस गरेको थियौँ। तर यो च्याप्टरमा जुन हामीले इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटी जुन ट्रान्जेक्सन छ, यहाँ चाहिँ हामीले मार्केट चाहिँ प्राइसले मात्र डिटरमाइन गर्दैन, त्यसै के केले गर्छ त त्यसको बारेमा डिस्कस गर्छौँ। र हामीले यसको लागि के भन्यौँ, इक्जामको ट्रेन्ड हेऱ्यौँ भने 10 मार्क्सको न्युमेरिकल र 10 मार्क्सको न्युमेरिकल आएन भने 2 मार्क्सको न्युमेरिकल ल प्लस 2 मार्क्सको थ्योरी पनि आउने गर्छ यो च्याप्टरबाट है, यो युनिट 3बाट इक्जामको लागि र हाम्रो बिबिएस फोर्थ इयरको लागि। अब यहाँनिर हामीले एउटा मार्केटले कस्तो कस्तो बिहेभियर गर्छ हैन, यहाँनिर हामीले इन्डेक्स हेर्नुपर्ने हुन्छ, 3 इन्डेक्स हुन्छ, त्यो 3 इन्डेक्सले चाहिँ मार्केटको बिहेभियरको बारेमा थाहा दिन्छ। र अब यहाँनिर हामीलाई टाइप्स अफ इन्डेक्सको बारेमा हामीले यो च्याप्टरमा डिस्कस गर्नुपर्ने हुन्छ। हामीसँग 3 टाइप्स अफ इन्डेक्सहरू हुन्छ र एउटा हुन्छ हाम्रो प्राइस वेटेड इन्डेक्स। ल price weighted index, in short it is written as, हामीले यहाँनिर प्राइसको पी, वेटेडको डब्लु, इन्डेक्सको आई भनेर नि यसलाई डिनोट गर्ने गर्छौँ है। अब यहाँनिर प्राइस वेटेड इन्डेक्सलाई चाहिँ यहाँनिर हामीले के गर्छौँ, ओन्ली प्राइसलाई मात्र कन्सिडर गर्ने गर्छौँ यसमा है। तर यहाँनिर हामी लेख्छौँ केही बुलेट बनाएर, it measures, ल it measures, मैले यसमा के भने प्राइसले चाहिँ डिटरमाइन गर्छ भनेको है। The market behavior, ल, it measure the market behavior on the basis of the stock price only भन्नु भयो अथवा ल प्राइस ओन्ली भन्नु भयो। ल, प्राइस वेटेड इन्डेक्समा चाहिँ मार्केटको बिहेभियर चाहिँ केले चाहिँ गर्छ, मेजर गर्छ भन्दाखेरि यहाँनिर हाम्रो प्राइसले है, स्टकको प्राइस, यसले चाहिँ हाम्रो प्राइस वेटेड इन्डेक्स छ। र यहाँनिर हामीलाई प्राइस वेटेड इन्डेक्स चाहिँ एउटा यहाँनिर गर्छ भन्दा र एउटा चाहिँ यो प्राइस वेटेड इन्डेक्सको एउटा एजुम्सन के छ भन्दा यसले के एजुम गर्छ भने जति पनि कम्पनीको स्टक किनेर राख्छ ती सम्पूर्ण स्टकहरू चाहिँ इक्वल हुन्छ, बराबर हुन्छ भन्ने चाहिँ यसको मान्यता छ। या स्टकलाई यसले के गर्दैन, कन्सिडर गर्दैन, स्टकको मतलब छैन, प्राइसलाई हेरेर चाहिँ प्राइस बढिरहेछ या प्राइस घटिरहेछ अथवा बुलिसको ट्रेन्डमा छ या बेरिसको ट्रेन्डमा छ भन्ने कुरा प्राइसलाई हेरेर मात्र डिटरमाइन गर्ने गर्छ प्राइस वेटेड इन्डेक्समा है। It assume that, ल it assume that, ल अब यहाँनिर मार्केटको बिहेभियर है, मार्केटको बिहेभियर यहाँनिर अब यहाँनिर के हुन्छ भने यसमा नम्बर अफ स्टक चाहिँ बराबर हुन्छ भन्ने यसको चाहिँ कन्सेप्ट। ल it assume that the number of outstanding share, ल the number of outstanding share of all the company is remain same, यानि कि यसले चाहिँ number of stock number of सेयरलाई चाहिँ कन्सिडर गर्दैन, इग्नोर गर्छ है। भनेको यो मतलब यसले चाहिँ मेन यो प्राइस वेटेड इन्डेक्सले के गर्छ, मार्केटको प्राइस हेरेर यदि प्राइस त्यो सेयरको बुलिसको ट्रेन्डमा छ अथवा बेरिसको ट्रेन्डमा छ भन्ने कुरा प्राइसले डिटरमाइन गर्छ। अब यहाँनिर मैले केही स्टक राख्छु ताकि तपाईँलाई सजिलो होस्। जस्तो यहाँनिर स्टक भनेर तिनवटा कम्पनीको स्टक लिएँ मैले। ल स्टकको नाम चाहिँ मैले लेख्यो ए स्टक र बी स्टक र सी स्टक, अनि प्राइस दियो हामीलाई। ल प्राइस दियो एउटा 2020, अर्को प्राइस दियो 2021 र अर्को प्राइस दियो हामीलाई 2022 भनेर तिनवटा प्राइस दियो। अब यहाँनिर प्राइसमा मैले यहाँनिर लेखिदियो 180, स्टक ए को प्राइस आज 180 छ, स्टक बी को प्राइस चाहिँ हाम्रो 220 छ र स्टक सी को प्राइस चाहिँ 250 छ 2020मा। अब त्यो स्टकको प्राइस 2020मा आउँदाखेरि यो बढेर 180 को बढेर 200, यो घटेर 210 र यो 260 बनाइदिएँ मैले। ल 260। अब यहाँनिर ल 200 को प्राइस बढेर 210, ल यो घटेर 200, ल यसलाई 180 राखिदिउँ, 180 र योनिर हाम्रो 300 पुग्यो अरे। ल सपोज यसरी 3 इयर्सको चाहिँ हामीलाई यहाँनिर प्राइस दिएको छ, एउटा 2020, एउटा 2021 र अर्को 2022। र अब यहाँनिर हामीलाई यो प्राइस वेटेड इन्डेक्स क्यालकुलेट गर्दाखेरि, ल हामीलाई यहाँनिर प्राइस वेटेड इन्डेक्स क्यालकुलेट गर्दाखेरि यसको हाम्रो फर्मुला के छ भने टोटल मार्केट प्राइस, ल टोटल प्राइसलाई मात्र हेर्छ, नम्बर अफ सेयरको क्वान्टिटीलाई चाहिँ यसले टोटली के गर्छ, इग्नोर गर्छ। ल टोटल मार्केट प्राइस ल divide by number of stock अथवा यहाँनिर अर डिभाइजर भनेर गर्दा हुन्छ। त्यो डिभाइजरको बारेमा अलिक पछाडि हामी डिटेलमा डिस्कस गर्छौँ, त्यही भएर यहाँनिर मैले डिभाइजरको बारेमा केही पनि राखेन। अब यहाँनिर हामीलाई अब हामीले प्राइस वेटेड इन्डेक्सको 2020 को निकाल्न सक्छौँ, एउटा 2021 को निकाल्न सक्छौँ, अर्को 2022 को निकाल्न सक्छौँ। 3 इयर्सको चाहिँ हामीले के गर्न सक्छौँ, यहाँ प्राइस वेटेड इन्डेक्स निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर यो प्राइस वेटेड इन्डेक्स हामीलाई 2020 निकाल्न पर्यो अरे, 2020 अथवा यहाँनिर 20 भनेर दिएन भने हामीले के गर्छौँ भन्दा प्राइस वेटेड इन्डेक्स 0 भन्न गर्छौँ। 0 भनेको पहिलो वर्ष भन्न खोजेको, यसो नझुक्ने है। र यसको हाम्रो फर्मुला के छ भन्दाखेरि यहाँनिर हामी समेसन गर्ने, समेसन केलाई गर्ने भन्दा प्राइसलाई समेसन गर्ने। त्यो प्राइस कुनको भन्दा कि प्राइस लेख्न पर्यो 2020 लेख्न पर्यो, या हामीले के लेख्न पर्यो, ल प्राइस 0 भनेर लेखेको हुनु पर्यो। ल divide by number of stock. अब नम्बर अफ स्टकलाई यहाँनिर हामीले ल नम्बर अफ स्टक लेखौँ अथवा यहाँ लेख्नु पर्यो नम्बर अफ स्टक। ल यो चाहिँ हाम्रो फर्मुला। अब यहाँनिर यो चाहिँ एउटा कन्सेप्ट थियो। अब यहाँनिर निकालौँ हामीले 2020 को प्राइस निकालौँ। ल प्राइस वेटेड इन्डेक्स, यसरी इयर छ, सुरुमा इयर छ भने 2020 लेख्छौँ, यदि इयर छैन नि यहाँनिर हामीले के गर्छौँ P0 भनेर डिनोट गर्छौँ है। ल प्राइस वेटेड इन्डेक्स 2020 को निकाल्दा हाम्रो फर्मुला के छ, टोटल मार्केट प्राइस भनेको छ। अब टोटल मार्केट प्राइस चाहिँ यो सबै जोड भनेको। ल अब टोटल मार्केट प्राइसको अब हामीले यहाँनिर के लेख्छौँ फर्मुला, ल समेसन प्राइस कुनको राख्छौँ भन्दा पहिला 2020 को राख्छौँ, divide by number of stock, कतिवटा कम्पनीको स्टक हो भन्न खोजेको है। ल अब यहाँनिर समेसन जोड्दाखेरि 180 प्लस 220 र प्लस 250 डिभाइड बाई यो कम्पनीको स्टक जोड्ने होइन, कतिवटा कम्पनी छ भन्दा एउटा ए भन्ने कम्पनी छ, एउटा बी भन्ने कम्पनी छ, अर्को सी भन्ने कम्पनी छ, 3ले डिभाइड गर्छौँ। अब यहाँ हामी क्यालकुलेट गर्छौँ। अब यहाँनिर क्यालकुलेट गर्दाखेरि कति आउँछ यसबाट अब ल अब यहाँनिर हामीले ल नम्बर अफ डिभाइड गर्दाखेरि यहाँ केही सर्टन भेल्यु आउँछ, एकछिन भेल्युलाई मैले वेट गरेँ। यो हाम्रो 2020 भयो। अर्को हाम्रो प्राइस वेटेड इन्डेक्स 2021 को निकाल्न पर्यो भने अब मैले अघि भने यसरी इयर दिएको छ भने हामी के गर्छौँ, यसरी 2020, 2021 गर्छौँ अथवा 2022 गर्छौँ। यदि इयर दिएको छैन नि यहाँनिर के गर्छौँ पी र प्राइस वेटेड इन्डेक्स 0। हाम्रो प्राइस वेटेड इन्डेक्स 2020 निकाल्न पर्यो या 2000 हाम्रो यहाँ इयर दिएको छैन भने प्राइस वेटेड इन्डेक्स 0 हुन्छ, अर्को चाहिँ प्राइस वेटेड इन्डेक्स 2021 हुन्छ या प्राइस वेटेड इन्डेक्स 1 हुन्छ इयर नदिएको केसमा है त। अब हामीले यहाँनिर क्यालकुलेट गर्दाखेरि अब हामीले प्राइसलाई मात्र कन्सिडर गर्ने भएको भएर यहाँ हामीले प्राइसलाई मात्र हेर्छौँ है, किनभने यहाँ नम्बर अफ स्टक छैन, यसले स्टकलाई चाहिँ के गर्छ यहाँनिर इग्नोर गर्छ। त्यसो भए 2020 को प्राइस हेर्दाखेरि 280, 220, 250 छ स्टकको प्राइस। अब यहाँनिर हाम्रो आयो 180 plus 220 plus 250 divide by तिनवटा कम्पनीको सेयर भएको अरे 3ले डिभाइड गरेको, यहाँनिर प्राइस छ 216.667 आयो। ल अब अर्को 2021 को, त्यो 2021 गर्दा प्राइसलाई जोड्ने टोटल प्राइस कुनको भन्दा 2021 को, ल divide by number of stock. ल प्राइस 2021 को कति छ 200 plus 210 plus 260, ल डिभाइड बाई 3 गरौँ होला हामी। ल 200 plus 210 plus 260, ल डिभाइड बाई 3 गर्दा यहाँनिर आयो ल 223.33 गरेर गर्ने हामी। ल यसै गरी प्राइस वेटेड इन्डेक्स 2020 पनि सेम वेबाट गर्ने हो। र अब हामीले के भनेको थियो यो च्याप्टरमा चाहिँ प्राइस चाहिँ बुलिस भइरहेछ है, बुलिसको ट्रेन्डमा छ या त बेरिसको ट्रेन्डमा छ, अपवर्ड होइन, अपवर्डको ट्रेन्डमा छ या डाउनवर्डको ट्रेन्डमा छ भन्ने कुरा यो 2020 र 2020। अब यहाँ हेर्दा 2020 हेर्दाखेरि 2020मा हेर्दाखेरि स्टकको प्राइस एभरेजमा 216.667 छ र 2021मा आउँदाखेरि त्यसको स्टक प्राइस कति छ 2023 छ। अब यहाँनिर प्राइस यसरी इन्क्रिज भएको छ नि, पहिला 216 थियो भने अहिले 223, यसरी इन्क्रिज भएको छ भने, यसलाई हामीले बुलिस मार्केट भन्छौँ। र यहाँनिर हाम्रो प्राइस यसरी घटिरहेछ भने यसलाई के भन्छ बेरिस भनेर। ल यसरी चाहिँ हामीले के गर्छौँ डिसिजन दिने गर्छौँ प्राइस वेटेड इन्डेक्सको केसमा। र अब अर्को हाम्रो प्राइस वेटेड इन्डेक्स भएपछि अर्को छ हाम्रो भ्यालु वेटेड इन्डेक्स। ल अब यसलाई मैले इरेज गरेँ। अब भ्यालु वेटेड इन्डेक्समा चाहिँ यहाँनिर ल भ्यालु वेटेड इन्डेक्समा ल हाम्रो सेकेन्डमा छ ल भ्यालु वेटेड, ल भ्यालु वेटेड इन्डेक्स, ल भ्यालु वेटेड इन्डेक्स, ल भ्यालुको VWI भनेर डिनोट गर्छौँ है। ल अब यहाँनिर हामीलाई यसरी नै हामीलाई नम्बर अफ स्टक पनि दिने गर्छ, त्यहाँनिर नम्बर अफ स्टक कति छ भनेर। अब यहाँनिर हामीले यो भ्यालु वेटेड इन्डेक्समा चाहिँ है, भ्यालु वेटेड इन्डेक्स अब हामीले 2020 निकाल्नु पर्ने हुनसक्छ, 2021 निकाल्नु पर्ने हुनसक्छ, 2022 गर्नुपर्ने हुन्छ। अघि हामीले प्राइसलाई मात्र कन्सिडर गऱ्यौँ भने यहाँ चाहिँ प्राइस र नम्बर अफ स्टकलाई कन्सिडर गर्छ है, दुईटैलाई प्राइस र हाम्रो यो के गर्छ नम्बर अफ स्टकलाई मल्टिप्लाई गरेर जुन भ्यालु आउँछ हो त्यो भ्यालुको बेसमा चाहिँ के गर्छ, प्राइस चाहिँ बुलिसको ट्रेन्डमा छ अथवा यहाँनिर बेरिसको ट्रेन्डमा छ या के अरे अपवार्ड ट्रेन्डमा छ या डाउनवार्ड ट्रेन्डमा छ भनेर त्यहाँबाट हामीले डिसिसन दिनुपर्ने हुन्छ। अब यहाँनिर यो भ्यालु वेटेड इन्डेक्समा ल भ्यालु वेटेड इन्डेक्स 0 भन्न सक्छ अथवा भ्यालु वेटेड इन्डेक्स है 2020 हुनसक्छ कि 0 हुनसक्छ, छैन भने यसरी इयर दिएको छ भने इयर। र एउटा कुरा के याद गर्ने भन्दा भ्यालु वेटेड इन्डेक्स 0 चाहिँ हामीले वेटेड चाहिँ हाम्रो वेटेड हाम्रो जुन भ्यालु वेटेड इन्डेक्स छ यहाँनिर चाहिँ 0को अथवा पहिलो वर्षको भ्यालु हामी निकाल्न सक्दैनौँ। त्यही भएर यहाँनिर केही भ्यालु चाहिँ हामीले सपोज गर्नुपर्ने हुन्छ। त्यही भएर अब यहाँनिर 1000 सपोज गरिनु भयो, 100 गरिनु भयो, यो 100 चाहिँ हामीले के गर्ने हो, सपोज गर्ने हो। ल यसलाई चाहिँ हामी के गर्ने हो, सपोज गर्ने हो। त्यही भएर भ्यालु वेटेड इन्डेक्स 0 अथवा भ्यालु वेटेड इन्डेक्स 2020 हामीले चाहिँ कहिले पनि क्यालकुलेट गर्न सक्दैनौँ। अब यहाँनिर अब हाम्रो यहाँनिर भ्यालु वेटेड इन्डेक्स, ल अब फर्मुला चाहिँ अब यसको फर्मुला गर्ने हो भने ल भ्यालु वेटेड इन्डेक्सको फर्मुला के हो भन्दाखेरि total value of current year, ल करेन्ट इयरको total value divide by total value of base year, ल total value of base year ल इन्टु 100। यो 100 भनेको हामीले यहाँ जति सपोज गरेको छ त्यो लेख्ने हो। ल हामीले भन्यौँ भ्यालु वेटेड इन्डेक्स 0 चाहिँ कहिले पनि निकाल्न सक्दैनौँ। अब हामीलाई भ्यालु वेटेड इन्डेक्स 1 निकाल्नु पर्यो अथवा भ्यालु वेटेड इन्डेक्स 2021 निकाल्न पर्यो भने ल भ्यालु वेटेड इन्डेक्स ल 2021 निकाल्न पर्यो भने हामीले के गर्छौँ, करेन्ट इयर भनेको कुन इयरको निकाल्न लागेको, यो वर्षको निकाल्न लागेको। अब हामीले कसरी गर्ने भन्दाखेरि यहाँ चाहिँ हामीले के गर्छौँ भने समेसन ल पी इन्टु नम्बर अफ स्टकलाई एन भनेर डिनोट गर्छौँ। ल प्राइस र नम्बर अफ स्टकलाई मल्टिप्लाई गर्ने, त्यो टोटल गर्ने अनि डिभाइड बाई यो पनि के गर्ने समेसन, ल समेसन ल प्राइस, ल अब यहाँनिर मैले झुक्केला प्राइस भनेको कुनको भन्दा 2021 को गर्न लागेको र इन्टु एन पनि 2021 को स्टकले के गर्ने मल्टिप्लाई गर्ने। अब यहाँनिर बेस इयर भनेको हाम्रो बेस इयर कुन हो, सुरुको वर्षलाई बेस इयर भन्छ है, जिरोलाई अथवा 2020लाई चाहिँ बेस इयर भन्छ। त्यसो भए बेस इयरको 2020 इन्टु त्यसको नम्बर अफ सेयर 2020 र इन्टु हामीले के गर्छौँ यहाँनिर 100 राख्छौँ। 100 भनेको यहाँ जति सपोज गरेको छ त्यति राख्ने। ल प्राइस र नम्बर अफ स्टकलाई मल्टिप्लाई गर्ने भन्न खोजेको है। अब यसै गरी भ्यालु वेटेड इन्डेक्स 2022 निकाल्न पर्यो भने, 2022 निकाल्न पर्यो भने अब यहाँनिर माथि ल हाम्रो समेसन हामी कुन इयरको निकाल्दैछौँ 2020, तर प्राइस 2022 इन्टु नम्बर अफ हाम्रो स्टक पनि 2022 को राख्ने। ल डिभाइड बाई बेस इयर भनेको सुरुकोलाई बेस मान्ने हो है, सुरुकोलाई बेस। जस्तो अब हामी 5 तल्ला जाँदैछौँ, 5 तल्ला पुग्यौँ भने बेस कुन हो, पहिलो तल्ला नै हो। हामी तेस्रो तल्ला छौँ, बेस कुन हो, पहिलो तल्ला नै हो। त्यही भएर सुरुकोलाई नै के भन्छ, बेस मान्छ। यसलाई चाहिँ हामी बेस इयर मान्ने हो है। हाम्रो यहाँ पुग्दाखेरि यो बेस हुन्न, यसको बेस पनि यही नै हो र यसको बेस पनि यही नै हो, 2020 अथवा P0, ल P0 पनि भन्न सक्छ त्यसलाई है। अब यहाँनिर summation price 2020 into number of स्टकलाई नि मल्टिप्लाई गर्ने। त्यसो भए भ्यालु भनेको के रहेछ भन्दाखेरि, ल उता प्राइसलाई कन्सिडर गरेको भएर प्राइसलाई मात्र हेऱ्यौँ। अब भ्यालु भनेको चाहिँ price into number of stock multiply गर्यो भने बल्ल यसलाई के भन्छ, भ्यालु भन्छ। ल।
यसरी चाहिँ हामी के गर्छौँ यहाँनिर हाम्रो भ्यालु। अब यहाँनिर सपोज प्राइस वेटेड इन्डेक्स 0 चाहिँ यहाँनिर ल 160 आयो र price weighted index, sorry यो प्राइस भएछ, हामी भ्यालु वेटेड इन्डेक्सको बारेमा डिस्कस गरिरहेछौँ। यहाँनिर भ्यालु वेटेड इन्डेक्स 0 चाहिँ 160 छ, भ्यालु वेटेड इन्डेक्स 1 चाहिँ यहाँनिर 170 छ भने यसरी बढेको छ भने हामीले के गर्छौँ, यसरी प्राइस के अरे भ्यालु बढिरहेछ भने, यसरी भ्यालु वेटेड ऊ चाहिँ बढेको छ भने यसलाई चाहिँ हामीले बुलिस भन्छौँ। यदि घटिरहेछ भने हाम्रो बेरिसको ट्रेन्डमा छ, घट्दै गइरहेछ भनेर चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ यहाँनिर यसको ट्रेन्डमा है। ल अब यहाँनिर हामी यदि जिरोबाट यो भ्यालु वेटेड इन्डेक्स जिरोबाट value weighted index 1 increase भइरहेछ भने अपवर्ड ट्रेन्डमा मार्केट गइरहेछ, मार्केट बढिरहेछ भन्ने डिसिसन दिने हो। यदि यहाँनिर 160बाट 150 भएर छ भने डाउन वान ट्रेन्डमा होइन, अथवा हाम्रो यहाँनिर बियरिस ट्रेन्डमा गइरहेछ मार्केट भनेर, यहाँ मार्केट चाहिँ होइन कि मार्केट बढ्ने हो कि मार्केट घट्ने हो, यो चाहिँ कसले गर्छ भन्दा भ्यालु वेटेड इन्डेक्स। र हामीले के भन्यौँ, प्राइस वेटेड इन्डेक्सले चाहिँ प्राइसको बेसमा प्राइस हेरेर चाहिँ मार्केटको बिहेभियरको बारेमा डिसिसन दिन्छ भने भ्यालु वेटेडले चाहिँ त्यहाँनिर भ्यालु हेरेर, भ्यालु कसरी आउँछ भन्दा प्राइसले नम्बर अफ सेयरलाई मल्टिप्लाई गरेर है त। ल अब हामी यसपछि इक्वली वेटेड पार्ट थर्डमा यसको ल पार्ट थर्डमा इक्वली वेटेड इन्डेक्स, ल इक्वली वेटेड इन्डेक्स यो चाहिँ हाम्रो टूसँग भ्यालु वेटेड इन्डेक्ससँग यहाँनिर अलि सिमिलर जस्तो उस्तै उस्तै देख्न सक्छ है, त्यसमा कन्फ्युजन नहुनु होला। यसलाई चाहिँ हामीले इक्वलीको ई, वेटेडको डब्लु, इन्डेक्सको आई भनेर डिनोट गर्छौँ। यहाँ चाहिँ it measure the price relatives, ल यसले चाहिँ एउटा प्राइस रिलेटिभ चाहिँ के गर्छ, मेजर गर्छ। भनेको मतलब हामीले के गर्यौँ भन्दाखेरि अब यहाँ चाहिँ हामीले के डिसिसन दिने हो भन्दाखेरि 2020 र 2021 को प्राइस हेरेर है, र अथवा 2021 र 2022 अघि हामीले के गर्यौँ, बेस यसलाई मान्यौँ, यो 2020 र 2021 बढ्यो कि घट्यो, 2022 गर्दा 2022 र 2020लाई हेऱ्यौँ भने अब यो प्राइस रिलेटिभ्सले चाहिँ 2000, अब हामीले 2021 गर्नु पऱ्यो नि, यो कसँग कुनसँग कम्पेयर गर्ने हो, 2021सँग कम्पेयर गर्ने। 2022को हेर्दैछौँ भने 2021को हेरेर हामीले कम्पेयर गर्नुपर्ने छ यो हाम्रो इक्वली वेटेड इन्डेक्समा। अब यहाँनिर ल इक्वली वेटेड इन्डेक्समा हाम्रो इक्वली वेटेड इन्डेक्समा चाहिँ यहाँनिर total price relatives divide by number of stock, ल number of stock into previous day, ल प्रिभियस इयर इन्डेक्स। यसको बेसबाट चाहिँ हामीले यहाँनिर मार्केटको बिहेभियरको बारेमा है, त्यहाँ बुलिस ट्रेन्डमा छ अथवा बेरिस ट्रेन्डमा छ त्यो डिसिसन दिने गर्छौँ। अब यहाँनिर हामीलाई ल इक्वली वेटेड इन्डेक्स 0 निकाल्न पर्यो अथवा इक्वली वेटेड इन्डेक्स यो अनुसार 2000 हाम्रो 20 निकाल्न पर्यो, 2020 निकाल्न पर्यो भने यो 0 इयरको अथवा 2020 को चाहिँ हामीले यहाँनिर नि 100 रुपिस अथवा 1000 रुपिस हामीले सपोज गर्नुपर्ने हुन्छ है, यो हामी निकाल्न सक्दैनौँ। र अब इक्वली वेटेड इन्डेक्स 1 गर्नु छ अथवा इक्वली वेटेड इन्डेक्स 2021 गर्नु छ भने हाम्रो फर्मुला के हो भने यहाँनिर हाम्रो ल यहाँनिर हामीले समेसन, अब यहाँनिर के गर्छौँ 2021 गर्दाखेरि 2021 को प्राइस र 2022 को प्राइस हेर्छौँ। त्यसो भए हामीले यहाँ के हेर्छौँ, ल प्राइस हामीले कुन इयरको निकाल्दैछौँ, त्यो इयर 2021 को निकाल्दैछौँ। ल यसको चाहिँ प्राइस रिलेटिभ चाहिँ त्यही प्राइस 2020सँग हेर्ने अनि बल्ल होल डिभाइड बाई एन गर्ने र प्रिभियस डेजको यहाँनिर हामीले के राख्ने। अब हामीले 2021 गर्न लागेको हो भने 2022 को प्राइस वेटेड इन्डेक्स राख्ने। ल, सरी, इक्वली वेटेड इन्डेक्स हामी 2021 को गर्दैछौँ नि, 2020 को राख्ने है। भनेको मतलब 2021 को निकाल्नु छ भने 2020 र 21 को हेर्ने। ल, यसको नि हामीले के गर्छौँ, समेसन गर्छौँ। अब हामीलाई 2022 को निकाल्नु पर्यो अथवा सेकेन्ड इयरको निकाल्नु पर्यो। ल, इक्वली वेटेड इन्डेक्स 2 अथवा इक्वली वेटेड इन्डेक्स 2022 को गर्नु पर्यो भने माथि हामी के गर्छौँ, 22 को निकाल्नु पर्यो। त्यसै समेसन प्राइस कुनको राख्ने भन्दा 2022 को राख्ने। र यसको प्राइस रिलेटिभ भनेको नजिकको इयर, यसको नजिकको इयर भनेको कुन हो, 2021। ल, यहाँनिर टोटल प्राइस 2021 को राख्ने, divide by number of stock, कति कम्पनीको स्टक छ, इन्टु प्रिभियस इयर इन्डेक्स भनेको प्रिभियस इयर 2022 को प्रिभियस भनेको कुन हो, 2021। त्यसो भए वेटेड हाम्रो, ल हाम्रो इक्वली वेटेड इन्डेक्स 2021 गरेर यसरी गऱ्यो भने चाहिँ यो थ्री स्टेप हाम्रो यो टाइप्स अफ इन्डेक्समा एउटा चाहिँ प्राइस वेटेड इन्डेक्स, यहाँ अर्को चाहिँ हाम्रो इक्वली वेटेड इन्डेक्स, र हामी लास्टमा के गर्यौँ, ल हाम्रो सेकेन्डमा थियो हाम्रो त्यो भ्यालु वेटेड इन्डेक्स, त्यहाँनिर हामीले भ्यालुबाट प्राइस र भ्यालुको उसबाट मेजर गर्ने, र यहाँनिर इक्वली वेटेड इन्डेक्समा प्राइस रिलेटिभ्स, प्राइस रिलेटिभ्स भनेको 2021 को निकाल्दा 2020 र 21 को हेर्ने, 2022 को निकाल्दा 2022 र 2021 को हेरेर चाहिँ हामी के गर्छौँ, यहाँनिर प्राइस बढिरहेछ अथवा घटिरहेछ। जस्तो हाम्रो इक्वली वेटेड इन्डेक्स 1 यदि इन्क्रिज भएको छ भने है, यो इन्क्रिज भएको छ भने हामीले बुलिसको ट्रेन्डमा छ मार्केट, त्यो डिसिसन दिन सक्छौँ। इक्वली वेटेड इन्डेक्स घटिरहेछ भने बेरिसको ट्रेन्डमा छ मार्केट भन्ने यहाँबाट हामीले डिसिसन दिन सक्छौँ है। ल, मेन यो च्याप्टरमा बुझ्नुपर्ने यति हो। र यहाँनिर हाम्रो अलिकति हामी डिभाइजरको बारेमा, स्टक स्प्लिटको उसबाट चाहिँ डिभाइजरको बारेमा डिस्कस गर्नेछौँ र त्यो बाँकी रहेको पार्टहरू चाहिँ योभन्दा पछिको भिडियोमा हामी डिटेलमा राख्नेछौँ। त्यो समयको लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नुलाई है त।